साथीहरू नमस्ते। हामीले विगत केही समयदेखि बायोफ्लक टेक्नोलोजी अन्तर्गत माछा पाल्न सकिन्छ कि सकिँदैन भनेर टेस्ट गरिरहेका थियौँ। आज हामीले यसमा माछा राखेको ठ्याक्कै 15 दिन पुगेको छ। फिङ्गरलिङ साइजको चाहिँ हामीले दुईटा साइजमा माछा राखेका थियौँ भने एउटा साइजको चाहिँ एकदम भुरा राखेका थियौँ, अर्को भनेको फिङ्गरलिङ साइजको माछा चाहिँ राखेको ठ्याक्कै आज 15 दिन पुगेको छ। अहिलेसम्म चाहिँ माछाहरू एकदमै हेल्दी छन्। अब यो फर्चुनेट नै भन्नुपर्छ, अहिलेसम्म कुनै माछाहरू मरेको छैनन्, दानाहरू राम्रोसँग खाइरहेको अवस्था हो। अहिले चाहिँ मैले यसमा एरिएटर बन्द गरेको छु एकछिनको लागि। यस बिचमा एउटा कुरा के चाहिँ इम्पोर्टेन्ट कुरा देखियो भन्दाखेरि जुन हामीले अक्सिजन दिन्छौँ यो पाइपबाट, तपाईँले भिडियोमा देख्नु भएको छ, यो अक्सिजन चाहिँ एकदमै कम्पलसरी नै हुने रहेछ, किनकि यसमा हाई डेन्सिटीमा माछा राखेको हुनाले चाहिँ यदि अक्सिजन कन्टिन्यू दिन सकेन अथवा 2 घन्टा 3 घन्टासम्म चाहिँ अक्सिजन कन्टिन्यू भएन भने चाहिँ माछाहरूलाई सास फेर्न धेरै नै गाह्रो भएर सर्फेस लेभलमा एकदमै माछाहरू आउँछ। अब त्योभन्दा बढीसम्म कन्टिन्यू एरेसन दिन सकेन भने सायद माछा मर्न पनि सक्छ। यो अस्तिको हाम्रो एक दिन चाहिँ हाम्रो यहाँ बिजुली अलि लामो समयसम्म गएको थियो, ब्याकअप हामीले जोडिसकेको थिएनौँ त्यतिखेर, त्यही भएर चाहिँ माछाहरू एकदम सबै सर्फेस लेभलमा आएर सास फेर्नको लागि माथि माथि आएका थिए। अनि पछि हामीले तुरन्त ब्याकअप जोडिहाल्यौँ। त्यसपछि चाहिँ अनि फेरि केही मिनटपछि अब सबै माछाहरू तल गए। भन्नाको मतलब चाहिँ यसमा चाहिँ अब लगभग लगभग कन्टिन्यू नै तपाईँले अक्सिजन दिनुपर्ने हुन्छ। त्यो चाहिँ हामीसँग ब्याकअप सोर्स हुनु पर्यो। अब ब्याकअपले काम नगरेको अवस्थामा जेनेरेटरहरू पनि केही हुनुपर्ने हुन्छ यदि लार्ज स्केलमा गइयो भने चाहिँ। अरू चाहिँ अब पानीको प्यारामिटर अहिलेसम्म एकदम ठिक छ। यसमा अहिले 7.5 रेसियोमा हाम्रो पिएच लेभल छ, टिडिएस अहिले 800 छ यसमा। अब भने एमोनिया चाहिँ अहिले 0.25 देखि 0.5 को बिचमा छ। यो मैले जस्ट नापेको थिएँ यहाँ, म तपाईँलाई नापेको एउटा भाइल पनि यहाँ देखाउँछु, देख्नुहुन्छ यो चार्ट देखाउँछु, हेर्नुहोस् त यहाँ। यसै मैले यसैको पानीलाई 5 ml लिएर एमोनियाको केमिकल मिक्स गरेको थिएँ। तपाईँको 0.25 देखि 0.50 को बिचमा चाहिँ यसको यो छ, अहिले एमोनिया छ। अब सामान्य अवस्थामा चाहिँ 0.25 भन्दा तल राख्न सकियो भने माछा एकदमै ग्रोथ हुन्छ। अब यसमा केही प्यारामिटरहरू पानीमा चाहिँ चेन्ज गरिराख्नुपर्छ। एमोनिया बढ्यो भने चाहिँ अब पानीको ट्रिटमेन्ट गर्नुपर्छ। यसको लागि चाहिँ कार्बन सोर्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ तपाईँले यसमा। साथसाथै तपाईँलाई एउटा मैले यहाँ एउटा आउटलेट पनि देखाएँ यहाँ। यो आउटलेटले चाहिँ तपाईँको बढी नै पानी फोहोर भएको अवस्थामा चाहिँ तलपट्टि जुन स्लोप बनाएको छ हाम्रो यहाँ, त्यो स्लोपबाट चाहिँ पानी यहाँ निकालिदियो भने चाहिँ तपाईँको पानी चाहिँ फोहोर पानी चाहिँ बाहिर जान्छ। त्यो चाहिँ कुनै कुनै बेला 10-15 दिनमा एकचोटि चाहिँ 5% पानी चेन्ज गर्नुपर्ने अवस्था आयो भने त्यसरी चेन्ज गर्न सकिन्छ। अहिलेसम्मको रिजल्ट एकदमै राम्रो छ। यसले चाहिँ हामीलाई के हौसला दिएको छ भन्दाखेरि कमर्सियल रूपमा जान सकिन्छ भन्ने एउटा मोटामोटी आइडिया पनि आइसकेको हुनाले हामीले कमर्सियल रूपमा जानको लागि फार्म पनि अहिले सेटअप गर्ने तयारीमा छौँ। सेटअप काम सुरु हुँदैछ अहिले चाहिँ, ट्रस्टहरू हालेर लगाउनु लागेको छौँ हामीले। दाना अहिले हामीले दाना चाहिँ यो 1 mm को सानो साइजको दाना युज गरेको छौँ। पहिला हामीले एक्चुली 4 mm युज गर्थ्यौँ। 4 mm को दाना चाहिँ सानो माछाहरूले खान अलिक गाह्रो भएको हुनाले अहिले हामीले 1 mm को साइजको दाना युज गरिरहेको छौँ। मैले फिड त अघि नै पनि गरेको सकेँ, एकचोटि फेरि अलिकति यहाँ फिड दिन्छु।